कुरो के हो भने नि, आज म ओशोको उदाहरण दिन्छु तपाईँलाई।
हजुर।
हिजो अस्ति मैले महाभारतको उदाहरण धेरै पटक दिएँ।
उम्,
ओशोले भन्नुहुन्छ, कहिले माझी दिनभरि नदीमा कुरेर बस्छ, यात्रु आउँदैन।
उम्, उम्,
कहिले यात्रु आउँछ, माझी रहँदैन।
उम्,
कहिले यात्रु र माझीको भेट हुन्छ, तर खोलामा ठुलो भल आइदिन्छ, पारिपट्टि जान सकिँदैन।
उम्,
त्यो यात्रु आउनु, माझी भेटिनु र सुरक्षित रूपमा यो घाटबाट अर्को पल्लोतिर जानु भनेको ठुलो संयोगको कुरा हो भन्छ क्या।
उम्, उम्,
त्यस्तै संयोग मिलेको हेर्नु न, ठ्याक्कै केपी ओली अध्यक्षमा निर्वाचित हुनु, यता रवि लामिछाने जेलबाट आउनु, बाहिर निस्किनु, यो कुन संयोग हो?
उम्। के यसमा त अन्तर्राष्ट्रिय फ्याक्टर छ।
जे छ मिलाउने फ्याक्टरहरूले ठ्याक्कै संयोग मिलाएको छ, बुझ्नु भएन?
उम्, उम्, उम्,
रवि जेलभित्र गए, त्यसले उनको ख्याति चुलियो, अब उनी जेलबाट बाहिर आएका छन् र निर्वाचनको लागि भिड्नका लागि एउटा उर्वर भूमि बनाइदिएको छ र रवि बाहिर आएका छन्।
उम्, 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 उम्।
यता केपी ओलीको
जसरी हामी केपी ओलीको भक्तहरूको कुरा गर्छौँ नि, रविका भक्तहरू पनि धेरै छन् होइन। अब उहाँ त पत्रकारै हुनुभयो होइन, तपाईँ हाम्रै पेसाबाट आउनुभएको पात्र हुनुभयो, तर उहाँका क्रियाकलापहरू शङ्कास्पद छन् है होइन।
राजनीतिमा भक्ति मार्ग गलत बाटो हो। राजनीतिमा आलोचनात्मक चेतना स्तरको कुरा हुन्छ, राम्रो नराम्रो दुइटै पक्षलाई केलाएर हेरिन्छ र वस्तुपरक विश्लेषण गरिन्छ होइन, र त्यसको आधारमा चाहिँ मत बनाउने गरिन्छ। तर यो अहिले एक छत्र भक्ति मार्ग हो र अब फेरि हाम्रै समाजको उपज हो पार्टी
केपी ओली सभापतिमा जित्नु, रवि लामिछाने जेलबाट निस्किनु र पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमण हुनु के भइरहेछ?
होइन। यो एकदमै कतिपय कुराहरू नेपाली सीमाभन्दा बाहिरका बसेकाहरूले नियन्त्रण गर्ने कुराहरू छ कि, जुन कुरा हत्तपत्त सितिमिति हामीलाई थाहा हुँदैन, तर यसो देखिन्छ होइन।
उम्, उम्, उम्,
धुवा निस्किनुको मतलब आगो बल्नु भयो नि त, कहीँबाट धुवा निस्क्यो भने कहीँ न कहीँ त आगो बलेको छ नि, त्यस कारणले कहीँ खिचडी पाक्दैछ होइन।
उम्, उम्।
यो सबै संयोग मिलाए, यो संयोग मिलाइँदैछ।
भनेपछि चुनाव हुन्छ।
चुनाव आज न भोलि त चुनाव गर्नै पर्छ, तर चुनावको मोडल के हुन्छ, कुन मितिमा हुन्छ, कतिपटक पर सर्छ होइन, त्यो कुरा चाहिँ अब अहिले गर्भमै छ, स्पष्ट हुन समय लाग्छ होइन।
उम्, उम्। संसद पुनर्स्थापनाको उम्,
तर चुनाव भयो भने पनि एमाले भित्र ओलीको सर्वसत्तावाद जुन कायम भयो नि, यसले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई के सजिलो भयो भने एमालेलाई लखेट्न सजिलो भयो अब है।
उम्,
एउटा जनमत एमाले भित्र ओलीको जतिसुकै भक्तिभाव होस्, एमाले बाहिर त छैन नि त्यो भक्तिभाव।
उम्, उम्, उम्।
त्यो भक्तिभावबाट बाहिर जुन मान्छेलाई एउटा नफरत घृणा उत्पन्न भएको छ, त्यो सबै क्यास हुन्छ अर्कैतिर,
कतातिर?
या रवितिर क्यास होस् या अरू कुनै नयाँ जेन्जी शक्तिहरूतिर क्यास होस्। तर मूल कुरा के हो भने नि, अब कुरा त उठिरहेको छ, सम्भव छ छैन, बालेन, रवि होइन, हर्क र अनि कुलमान, यस्ता शक्तिहरू र यो जेन्जी शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ है।
उम्, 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 उम्।
र जनता विकल्पका लागि छटपटाइरहेछ, तेस्रो शक्तिको उदयको लागि छटपटाइरहेछ।
त्यही भएर पुरुषोत्तम यादव रासोपातिर लागे।
अब उनले लागे भनिसकेका छैनन्, यद्यपि उनको
न्युजले छापिदियो।
नाम फेरि रासोपाले समानुपातिक लिस्टमा समावेश गरेको छ, हुन त बीबीसीले नै लेखिसक्यो आज होइन।
उम्,
त्यस कारणले अब यसलाई अलि अथेन्टिक मान्नु पर्ला, उनले इन्टरभ्यू पनि दिइसके बीबीसीलाई।
उम्, उम्,
र लाग्नुपर्छ, शक्तिहरू एक ठाउँ एकत्रित हुनुपर्छ।
उम्,
सितिमिति कुइनाले त पहरा भत्काउन सकिँदैन नि, पहरा भत्काउने हो भने त अलिकति शक्ति दरिलो हुनु पर्यो नि।
उम्, उम्,
अब अलि पहराको रूप लिइसकेको राजनीतिमा काङ्ग्रेस एमाले पुरानो शक्तिहरू, जुन शक्तिहरू गन्हायो, अब नयाँ शक्ति स्थापित हुने होइन, र यो पुरानोलाई चाहिँ तिरस्कार गर्ने जनताले र नयाँ शक्ति सत्तामा आउने भनेपछि चुनावबाट ब्यालेटबाट यो एकत्रित भएर आउनुपर्छ।
उम्,
सबै एउटा टुक्रा उता, एउटा टुक्रा उता, एउटा टुक्रा उता राखेर चाहिँ त्यो हुँदैन, सम्भव छैन, म चाहिँ त्यो देख्छु।
उम्,
तर रविको जेल बाहिर आउने यो कुनै संयोग होइन है, यो एकदम तारतम्य मिलाएर ल्याइएको छ, त्यसै ल्याइएको छैन।
उम्। Everything is designed.
र रवि बाहिर आउने बित्तिकै अलिकति एमाले भित्रको ढुकढुकी बढ्यो।
रविलाई अब भारतीय आशीर्वाद प्राप्त भयो भन्दा हुन्छ?
अब आशीर्वाद भारतको मात्रै भयो कि अमेरिकाको पनि भयो, युरोपियन युनियनको पनि भयो कि, त्यो भन्न सकिँदैन अहिले होइन।
उम्, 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 उम्।
तर आशीर्वाद त पक्कै प्राप्त हुन्छ केही न केही।
अब यो आशीर्वाद बापत होइन, रविले चुकाउनु पर्ने मूल्यहरू के के हुन सक्छन्?
किन हेर्नुहोस्, अब रविले मूल्य चुकाउने भोलि पर्सिको दिन हो हैन।
उम्,
हामी जुन ठाउँमा छौँ, छोटी मुख बढी बात होला, म एउटा गाउँमा बसेर यसरी यहाँ बसेको मान्छे, तर छर्लङ्गै के छ भने हाम्रो उत्तरी छिमेकी चाइना हो हैन। अनि त्यहाँ यो हिमालयमा पाल पारेर उतापट्टि छिर्नलाई त नेपालमा त बस्नु पर्यो हैन, यहाँ औजारहरू ल्याउनु पर्यो हैन, हिमालयलाई छेड्ने हो, उतापट्टि पाल पारेर निस्किने हो हैन।
कुलमानले त्यसको काम गरिदिएका छन् त।
गरिदिएका छन् तर त्यो पर्याप्त छैन, पर्याप्त छैन।
ए अब रविले पनि गर्यो भने
अब कुलमान, रवि, अरू को को शक्तिहरू हो, त्यसलाई एउटा शक्तिले यहाँ आड भरोसा दिने एउटा छँदैछ। अब यो शक्तिले फेरि अन्धभक्त भएर त्यसै त्यो उपयोग कसैको उपयोगमा लाग्यो भने यो शक्ति पनि सकिन्छ, किनभने चाइना आफैमा एउटा शक्ति हो, फेरि चाइना आफैमा एउटा शक्ति हो हैन। त्यो दुई चारवटा मुसा लागेर केही हुनेवाला छैन, त्यसको दुई चार पाथी अन्न खाइदिएला त्योभन्दा बढी केही छैन। तर त्यस कारणले सानोतिनो शक्तिले हल्लाउन सक्दैन र फेरि भोलि अप्ठ्यारो स्थिति पनि सिर्जना हुनसक्छ। तर चाइना आफै पनि फेरि नेपालमा एउटा विश्वसनीय चाइना समर्थित शक्ति जन्माउनको लागि ऊ प्रयासरत पनि छ र सक्षम पनि छ।
पछिल्लो समय शेखर कोइराला पनि संसद पुनर्स्थापनाको कुरा गर्न थाल्नुभयो पछिल्लो समय के,
अब यस्तो छ,
किनभने हाम्रो झुकाव चुनावतिरको रोडम्यापमा छ, अलिकति यतातिर पनि विश्लेषण गरिहाल्ने कि
अब यो संसद पुनर्स्थापना बेकारको मुद्दा हो। अब संसद चाहिन्छ तर चुनावबाट अब स्थापित हुनुपर्छ,
नयाँ जनमतसहित।
नयाँ जनमत। किनभने प्रदीप गिरीको शब्द सापट्टि लिएँ मैले, जनताले खुट्टाले भोट हालिसके भदौ 23-24 मा। जनताले सधैँ हातले मत हाल्दैन, कहिलेकाहीँ खुट्टाले मत हाल्छ। र भदौ 23-24 मा सडकमा निस्केर जनताले खुट्टाले मत हालिसके, त्यो मतको आधारमा संसद विघटन भएको हो, त्यो जनताको मत थियो। त्यहाँ निस्केका जति पनि थिए नि ती सबै नेपाली थिए।
भनेपछि भोलिको चुनावमै जेनजीहरूले भाग लिए भने जेनजी नामक पार्टी हुँदैन, उनीहरू विभिन्न पार्टीमा प्रवेश गर्छन्, अनुहार जेनजीको हुन्छ।
एउटा कुरा प्रश्न के बुझ्नुहोस् भने अब हुने चुनावमा है, अहिले संसद पुनर्स्थापनाको लागि मरिहत्ते किन गरेको एमाले? उसलाई थाहा छ कि आगामी चुनाव भयो भने यो अहिले जेनजी आन्दोलनपछि निर्माण भएको युवा जनमतले पुरानोहरूलाई तिरस्कार गर्छ, नयाँहरूलाई स्थापित गर्छ र अहिले तत्काल यो चुनाव भयो भने चाहिँ हाम्रो पत्ता साफ हुन्छ र नयाँ शक्तिहरू अगाडि आउँछ भन्ने कुरा राम्ररी बुझिएको छ है। त्यो त्यत्तिकै त्यो विलिन भएर जाँदैन कि त्यो भदौ 23 र 24 गतेको प्रभाव हैन। त्यस कारणले त्यो रगत आलै छ अहिले है।
अब केपी ओलीलाई बयानको लागि समातिने अथवा उनले चाहिँ बयान दिनै पर्ने, नदिए उनलाई समातिने कुरा र केपी ओली निर्वाचित भइसकेसँगै उहाँले कार्यकर्ताहरूलाई गाउँ गाउँमा आत्मरक्षा टोली बनाउनुहोस्, प्रतिकार गर्नुहोस् भनेपछि उनलाई कता कता चिसो पसेको अनुभव र वास्तवमै उनी समातिन सक्ने सम्भावनाको बारेमा।
उनी समातिन्छन्, बयान दिन गएनन् भने पक्का समातिन्छन् र समात्नुपर्छ। राज्यले बोलाएपछि नजाने कुरो के हो भने नि, आज म ओशोको उदाहरण दिन्छु तपाईँलाई।
हजुर।
हिजो अस्ति मैले महाभारतको उदाहरण धेरै पटक दिएँ। ओशोले भन्नुहुन्छ, कहिले माझी दिनभरि नदीमा कुरेर बस्छ, यात्रु आउँदैन। कहिले यात्रु आउँछ, माझी रहँदैन। कहिले यात्रु र माझीको भेट हुन्छ तर खोलामा ठुलो भल आइदिन्छ, पारिपट्टि जान सकिँदैन। त्यो यात्रु आउनु, माझी भेटिनु र सुरक्षित रूपमा यो घाटबाट अर्को पल्लोतिर जानु भनेको ठुलो संयोगको कुरा हो भन्छ क्या। त्यस्तै संयोग मिलेको हेर्नु न, ठ्याक्कै केपी ओली अध्यक्षमा निर्वाचित हुनु, यता रवि लामिछाने जेलबाट आउनु, बाहिर निस्किनु, यो कुन संयोग हो?
यसमा त अन्तर्राष्ट्रिय फ्याक्टर छ।
जे जे छ मिलाउने फ्याक्टरहरूले ठ्याक्कै संयोग मिलाएको छ, बुझ्नु भएन? रवि जेलभित्र गए, त्यसले उनको ख्याति चुलियो, अब उनी जेलबाट बाहिर आएका छन् र निर्वाचनको लागि भिड्नका लागि एउटा उर्वर भूमि बनाइदिएको छ र रवि बाहिर आएका छन्। यता केपी ओलीको
जसरी हामी केपी ओलीको भक्तहरूको कुरा गर्छौँ नि, रविका भक्तहरू पनि धेरै छन् होइन? अब उहाँ त पत्रकारै हुनुभयो होइन, तपाईँ हाम्रै पेसाबाट आउनुभएको पात्र हुनुभयो, तर उहाँका क्रियाकलापहरू शङ्कास्पद छन् है होइन?
राजनीतिमा भक्ति मार्ग गलत बाटो हो। राजनीतिमा आलोचनात्मक चेतना स्तरको कुरा हुन्छ, राम्रो नराम्रो दुइटै पक्षलाई केलाएर हेरिन्छ र वस्तुपरक विश्लेषण गरिन्छ होइन, र त्यसको आधारमा चाहिँ मत बनाउने गरिन्छ। तर यो अहिले एक छत्र भक्ति मार्ग हो र अब फेरि हाम्रै समाजको उपज हो पार्टी,
केपी ओली सभापतिमा जित्नु, रवि लामिछाने जेलबाट निस्किनु र पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमण हुनु के भइरहेछ?
होइन। यो एकदमै कतिपय कुराहरू नेपाली सीमाभन्दा बाहिरका बसेकाहरूले नियन्त्रण गर्ने कुराहरू छ के, जुन कुरा हत्तपत्त सितिमिति हामीलाई थाहा हुँदैन, तर यसो देखिन्छ होइन। धुवा निस्किनुको मतलब आगो बल्नु भयो नि त, कहीँबाट धुवा निस्क्यो भने कहीँ न कहीँ त आगो बलेको छ नि, त्यस कारणले कहीँ खिचडी पाक्दैछ होइन। यो सबै संयोग
भनेपछि चुनाव हुन्छ।
मिलाइँदैछ। चुनाव आज न भोलि त चुनाव गर्नै पर्छ, तर चुनावको मोडल के हुन्छ, कुन मितिमा हुन्छ, कतिपटक पर सर्छ होइन, त्यो कुरा चाहिँ अब अहिले गर्भमै छ, स्पष्ट हुन समय लाग्छ होइन।
संसद पुनर्स्थापनाको
तर चुनाव भयो भने पनि एमाले भित्र ओलीको सर्वसत्तावाद जुन कायम भयो नि, यसले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई के सजिलो भयो भने एमालेलाई लखेट्न सजिलो भयो अब है। एउटा जनमत एमाले भित्र ओलीको जतिसुकै भक्तिभाव होस्, एमाले बाहिर त छैन नि त्यो भक्तिभाव। त्यो भक्तिभावबाट बाहिर जुन मान्छेलाई एउटा नफरत घृणा उत्पन्न भएको छ त्यो सबै क्यास हुन्छ अर्कैतिर,
कतातिर?
या रवितिर क्यास होस् या अरू कुनै नयाँ जेन्जी शक्तिहरूतिर क्यास होस्। तर मूल कुरा के हो भने नि, अब कुरा त उठिरहेछ, सम्भव छ छैन, बालेन, रवि होइन, हर्क र अनि कुलमान, यस्ता शक्तिहरू र यो जेन्जी शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ है। र जनता विकल्पका लागि छटपटाइरहेछ, तेस्रो शक्तिको उदयको लागि छटपटाइरहेछ।
त्यही भएर पुरुषोत्तम यादव रासोपातिर लागे,
अब उनले लागे भनिसकेका छैनन्, यद्यपि उनको
न्युजले छापिदियो।
नाम फेरि रासोपाले समानुपातिक लिस्टमा समावेश गरेको छ, हुन त बीबीसीले नै लेखिसक्यो आज होइन। त्यस कारणले अब यसलाई अलि अथेन्टिक मान्नु पर्ला, उनले इन्टरभ्यू पनि दिइसके बीबीसीलाई। र लाग्नुपर्छ, शक्तिहरू एक ठाउँ एकत्रित हुनुपर्छ। सितिमिति कुइनाले त पहरा भत्काउन सकिँदैन नि, पहरा भत्काउने हो भने त अलिकति शक्ति दरिलो हुनु पर्यो नि। अब अलि पहराको रूप लिइसकेको राजनीतिमा काङ्ग्रेस एमाले पुरानो शक्तिहरू, जुन शक्तिहरू गन्हायो, अब नयाँ शक्ति स्थापित हुने होइन, र यो पुरानोलाई चाहिँ तिरस्कार गर्ने जनताले र नयाँ शक्ति सत्तामा आउने भनेपछि चुनावबाट ब्यालेटबाट यो एकत्रित भएर आउनुपर्छ। सबै एउटा टुक्रा उता, एउटा टुक्रा उता, एउटा टुक्रा उता राखेर चाहिँ त्यो हुँदैन, सम्भव छैन, म चाहिँ त्यो देख्छु। तर रविको जेल बाहिर आउने यो कुनै संयोग होइन है, यो एकदम तारतम्य मिलाएर ल्याइएको छ, त्यसै ल्याइएको छैन।
Everything is designed.
र रवि बाहिर आउने बित्तिकै अलिकति एमाले भित्रको ढुकढुकी बढ्यो।
रविलाई अब भारतीय आशीर्वाद प्राप्त भयो भन्दा हुन्छ?
अब आशीर्वाद भारतको मात्रै भयो कि अमेरिकाको पनि भयो, युरोपियन युनियनको पनि भयो कि त्यो भन्न सकिँदैन अहिले होइन। तर आशीर्वाद त पक्कै प्राप्त हुन्छ केही न केही।
अब यो आशीर्वाद बापत होइन रविले चुकाउनु पर्ने मूल्यहरू के के हुन सक्छन्?
किन हेर्नुहोस्, अब रविले मूल्य चुकाउने भोलि पर्सिको दिन हो होइन। हामी जुन ठाउँमा छौँ, छोटी मुख बढी बात होला, म एउटा गाउँमा बसेर यसरी यहाँ बसेको मान्छे, तर छर्लङ्गै के छ भने हाम्रो उत्तरी छिमेकी चाइना हो होइन। अनि त्यहाँ यो हिमालयमा पाल पारेर उतापट्टि छिर्नलाई त नेपालमा त बस्नु पर्यो होइन, यहाँ औजारहरू ल्याउनु पर्यो होइन, हिमालयलाई छेड्ने हो, उतापट्टि पाल पारेर निस्किने हो होइन।
कुलमानले त्यसको काम गर्दैका छन् त।
गरिदिएका छन्, तर त्यो पर्याप्त छैन, पर्याप्त छैन।
ए अब रविले पनि गर्यो भने
अब कुलमान, रवि, अरू को को शक्तिहरू हो, त्यसलाई एउटा शक्तिले यहाँ आड भरोसा दिने एउटा छँदैछ। अब यो शक्तिले फेरि अन्धभक्त भएर त्यसै त्यो उपयोग कसैको उपयोगमा लाग्यो भने यो शक्ति पनि सकिन्छ, किनभने चाइना आफैमा एउटा शक्ति हो, फेरि चाइना आफैमा एउटा शक्ति हो होइन। त्यो दुई चारवटा मुसा लागेर केही हुनेवाला छैन, त्यसको दुई चार पाथी अन्न खाइदिएला त्योभन्दा बढी केही छैन। तर त्यस कारणले सानोतिनो शक्तिले हल्लाउन सक्दैन र फेरि भोलि अप्ठ्यारो स्थिति पनि सिर्जना हुनसक्छ। तर चाइना आफै पनि फेरि नेपालमा एउटा विश्वसनीय चाइना समर्थित शक्ति जन्माउनको लागि ऊ प्रयासरत पनि छ र सक्षम पनि छ।
पछिल्लो समय शेखर कोइराला पनि संसद पुनर्स्थापनाको कुरा गर्न थाल्नुभयो पछिल्लो समय के,
अब यस्तो छ,
किनभने हाम्रो झुकाव चुनावतिरको रोडम्यापमा छ।
अलिकति यतातिर पनि विश्लेषण गरिहाल्ने कि
अब यो संसद पुनर्स्थापना बेकारको मुद्दा हो। अब संसद चाहिन्छ तर चुनावबाट अब स्थापित हुनुपर्छ,
नयाँ जन्मसहित।
नयाँ जनमत। किनभने प्रदीप गिरीको शब्द सापटी लिएँ मैले, जनताले खुट्टाले भोट हालिसके भदौ 23-24 मा। जनताले सधैँ हातले मत हाल्दैन, कहिलेकाहीँ खुट्टाले मत हाल्छ। र भदौ 23-24 मा सडकमा निस्केर जनताले खुट्टाले मत हालिसके। त्यो मतको आधारमा संसद विघटन भएको हो। त्यो जनताको मत थियो। त्यहाँ निस्केका जति पनि थिए नि ती सबै नेपाली थिए।
भनेपछि भोलिको चुनावमै जेनजीहरूले भाग लिए भने जेनजी नामक पार्टी हुँदैन, उनीहरू विभिन्न पार्टीमा प्रवेश गर्छन्, अनुहार जेनजीको हुन्छ।
एउटा कुरा प्रश्न के बुझ्नुहोस् भने अब हुने चुनावमा है, अहिले संसद पुनर्स्थापनाको लागि मरिहत्ते किन गरेको एमाले? उसलाई थाहा छ कि आगामी चुनाव भयो भने यो अहिले जेनजी आन्दोलनपछि निर्माण भएको युवा जनमतले पुरानोहरूलाई तिरस्कार गर्छ, नयाँहरूलाई स्थापित गर्छ र अहिले तत्काल यो चुनाव भयो भने चाहिँ हाम्रो पत्ता साफ हुन्छ र नयाँ शक्तिहरू अगाडि आउँछ भन्ने कुरा राम्ररी बुझिएको छ है। त्यो त्यत्तिकै त्यो विलिन भएर जाँदैन कि त्यो भदौ 23 र 24 गतेको प्रभाव होइन। त्यस कारणले त्यो रगत आलै छ अहिले है।
अब केपी ओलीलाई बयानको लागि समातिने अथवा उनले चाहिँ बयान दिनै पर्ने, नदिए उनलाई समातिने कुरा र केपी ओली निर्वाचित भइसकेसँगै उहाँले कार्यकर्ताहरूलाई गाउँ गाउँमा आत्मरक्षा टोली बनाउनुहोस्, प्रतिकार गर्नुहोस् भनेपछि उनलाई कता कता चिसो पसेको अनुभव र वास्तवमै उनी समातिन सक्ने सम्भावनाको बारेमा।
उनी समातिन्छन्, बयान दिन गएनन् भने पक्का समातिन्छन् र समात्नुपर्छ। राज्यले बोलाएपछि नजाने त्यस्तो पनि हुन्छ। र उनले के गरेको भने आफ्नो एमाले कार्यकर्ताहरूलाई होइन त्यो सैनिकीकरण गर्न खोजिरहेछन् है, र देशलाई एउटा छाउनीमा परिवर्तन गर्ने उनको चाहिँ विचार हो। त्यसले गर्दाखेरि उनी भृकुटी बन्नुबाट अनुमोदन भयो, तर त्यो सम्भव छैन।
महेश बस्नेतले जोगाउला नि त।
अब नेपाली राज्य व्यवस्थाभन्दा एक्लै महेश बस्नेत र ओली बलियो रहेछन् भन्ने त जोगाउँछन् होइन। त्यति बेला नेपाली राज्य व्यवस्थाले घुँडा टेक्नु पर्यो ओलीनिर होइन, र ओलीले लाई भन्नु पर्यो तिमी नै राज्य हो भनेर होइन। उसले आफूले त भन्दैछन् म होइन म नै राज्य हुँ, I am the state भन्दैछन् उनले। त्यो अस्तिको बयान उनको त्यही हो, छोएर हेर त त्यो सरकार ढालिदिन्छु, देश ठप्प पारिदिन्छु भनेको म राज्य हुँ भनेको उनले।
केपी ओलीले
त्यो सिधा चाहिँ ललकार हो।
के उनी हुन् त राज्य?
तर अब राज्यले हजुर तपाईँ नै राज्य हो, हामी घुँडा टेक्यौँ तपाईँनिर भन्नु पर्यो कि त के ल्याउनु पर्यो पक्रेर, होइन भने त भोलि अर्जुन थपलियालाई पनि बोलायो भने यहाँ एसपीले कुनै अनुसन्धानको क्रममा म जान्न, जिल्ला ठप पारिदिन्छु, देश ठप पारिदिन्छु भनिदिन्छु नि म पनि। अराजकता भइहाल्यो नि त्यसो भने त, ठप पारिदिन्छु भने राज्यभन्दा माथि जान पाइयो।
जिल्ला सरले गरेको प्रक्षेपण यो सिरा जिल्लाको निम्ति त्यो के अरे हाम्रो लीलाजीले त चुनाव जित्नुभयो, अझ मुनि शाहले पनि चुनाव जित्नुभयो।
ठिक छ। मुनि शाहहरूप्रति त मेरो कुनै प्रक्षेपण नै थिएन। चुनाव जित्नु भनेको के हो भने एमाले भित्रको चुनाव लीलाले बल्ल बल्ल जिते। त्यो उनको झोले हुके ढोकेहरूले 1600 कति मत 50 मत ल्यायो भनेको त्यो गलत हो। 1050को आसपासमा उनको मत छ, 995 ल्याउने त हारे होइन, र 1050 कतिको आसपासमा उनको मत छ, उनी बल्ल बल्ल जितेका छन्। तर रह्यो कुराको भने त्यहाँ एमालेमा कसले चुनाव जिते भन्दाखेरि जो ओलीका लिस्टमा परेको थिए तिनले, स्वाभाविक थियो त्यो, उनी ओलीका लिस्टमा थिए, जिते। यहाँ चारैजना ओलीका लिस्टमा जो थिए त्यो। र उनको जिताइमा चाहिँ के भयो भने उनको यहाँ रघुवीर महासेठसँग मतान्तर थियो, द्वन्द्व थियो।
त्यो व्यवस्थापन भयो।
त्यो उनले व्यवस्थापन गर्न ओली मार्फत व्यवस्थापन गरे र एकले अर्कालाई सघाउने सहमति भयो, जसको कारणले दुइटैले चुनाव जिते।
रघुवीर पनि जिते, उनी पनि जिते।
नभए लीलाको चान्सेस थिएन, रघुवीरले सघाइदिएर चुनाव जितेको हो होइन। किनभने उनको हार्ने प्रक्षेपण मैले गर्दाखेरि यहाँलाई याद होला, मधेसबाट उनको भोट धेरै कम थियो होइन, रघुवीरतिरका मान्छे धेरैले जितेका थिए।
खैर, अब समग्रमा यो अन्तर्वार्ताको निर्क्योल गर्दाखेरि बडो महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। केपी ओलीका अन्धभक्तहरू जति छन् नि त्योभन्दा बढी रामी लामिछानेका अन्धभक्तहरू छन्। आजै भर्खर बिहान युवराज सफललाई नाना थरी तथा मामा चकारी गाली गरेको एउटाले युवराज सफलले त्यो खिचेर प्रसारण गर्दै थिए होइन? त यो मतलब भक्त
नेपाली राजनीति नै भक्ति मार्गबाट गयो के,
अहिले मात्रै कि पहिला पनि?
यो ट्रेन्ड नै बसेको होइन, यो गलत हो होइन, यो लोकतान्त्रिक अभ्यास होइन, राजनीतिक अभ्यास होइन। अब जो माथि सबैभन्दा माथि सर्वोच्च पदमा पार्टीमा छ उसको भक्ति नगरेसम्म तलकाको कुनै उपाय छैन। अनि त्यो काङ्ग्रेसमा पनि त्यही भयो, देउबाको भक्ति।
यद्यपि ओलीभन्दा रवि लामिछाने धेरै राम्रा पात्र हुन्,
ए रवि लामिछाने अब अहिले आएका छन्,
तर उनको पनि भक्ति मार्गको जुन लाइन छ नि कार्यकर्ता,
त्यो बदलिनुपर्छ। त्यो उनको पार्टीको लागि पनि स्वस्थकर हुन्छ, पछिसम्मको लागि पनि हुन्छ। भक्ति मार्गमा कार्यकर्तालाई लगाउने र कार्यकर्ताभित्र आन्तरिक लोकतन्त्र मारेर एकजना हाबी हुने त्यो प्रवृत्तिले
हिजो युवराज सफलले त न्यायिक समितिमा उजुरी गरे नि,
ठिक छ। अब त्यो
जो न्यायाधीशहरूलाई कारबाही होस् भनेर।
पार्टीभित्रको आन्तरिक लोकतन्त्र जीवित राख्न सकेन भने त्यो पार्टी पनि अन्ततः ओलीकै पार्टी बन्ने हो होइन। अब अरू जे भए पनि हुन त ओलीले ठुलो अभ्यास गर्यो, लोकतान्त्रिक अभ्यास भृकुटी मण्डपमा एमाले ठुलो अभ्यास गर्यो, तर त्यो अभ्यास भनेको उत्तर कोरियामा चुनाव गरायो भने के हुन्छ?
किम जङ जित्छन्।
स्वतः होइन, ठ्याक्कै त्यही भयो त्यहाँ, त्योभन्दा बढी केही भएको होइन है। रुसमा चुनाव भइरहेछ नि, पुटिनले बाहेक अरूले जित्दैन होइन, र फेरि त्यो 90% भन्दा बढी भोट खस्छ, त्यो भएको त्यही हो, त्योभन्दा बढी केही पनि होइन।
पुटिन। भनेपछि केपी ओली जिते, एमाले हार्यो,
एमाले भित्र अब चुनावमा हेर्नुहोस् अब त्यो परिणाम।
त्यसको परिणाम हामी फिल्डमा कहिले?
अहिले केपी ओलीको जुन सर्वसत्तावाद लागू भयो नि र जसरी जित्यो नि, आगामी चुनावमा हेर्नु होला यसको घाटा त्यहाँनिर हुन्छ, यसको घाटा त्यहाँ प्रतिबिम्बित हुन्छ।
अब एमाले तेस्रो दल हुन्छ होइन?
चौथो पाँचौँमा पनि जान सक्छ। ल यो मैले किटुवा गरेर भने, यो चौथो पाँचौँमा पनि जान सक्छ। 3सम्म त उसको ठाउँै छैन, 3सम्म त 1 2 3 त हुँदै हुँदैन, यो ढुक्क हुनुहोस्।
पहिलो काङ्ग्रेस, दोस्रो रासोपा,
अरू जोसुकै होस् पार्टीहरू, तर एमालेसँग 1 2 3 मा ठाउँ हुँदैन त्यसको, यसमा ढुक्क हुनुहोस्,
त्योसम्मको मूल्य चुकाउनुपर्छ।
चुकाउनु पर्छ।
यो कुराहरूबाट योगेश भट्टराई, सुरेन्द्र पाण्डेहरू, उषा किरण तिमल सिन्हाहरू अवगत छन्।
मजाले अवगत छन्। अब एमाले भित्र तपाईँहरूले दुईजना, अब उषा किरण त नयाँ मान्छे, नयाँ उमेरको हुन्, तर उनको विद्रोही स्वभाव जुन छ र उनको आलोचनात्मक चेतना स्तर छ, जुन किसिमको बौद्धिकता छ, त्यसलाई त म एकदम सलाम गर्छु यहाँबाट उषा किरणको त्यो बौद्धिकतालाई है। र उनको जुन एक किसिमको एउटा मान्छेभित्र हुनुपर्ने होइन राजनीतिक चेत हो, विद्रोही चेत हो, त्यसको लागि पनि सलाम छ उनलाई। चुनाव हारिन् नि त्यो केही फरक पर्दैन त्यसले होइन, राष्ट्रले उनलाई सम्मान गर्छ, नेपाली जनताले सम्मान गर्छ, यसमा दुई मत छैन। तर अब तपाईँ पुरानो जतिको नाम लिनुभयो नि, ईश्वर पोखरेलहरूको, सुरेन्द्र पाण्डेहरूको, यिनीहरू भनेको जस्तै ईश्वर पोखरेल पार्टी बनाउने मान्छे हुन्, सुरेन्द्र पाण्डे अत्यन्त बौद्धिक मान्छे हुन् है, अत्यन्त बौद्धिक मान्छे हुन्।
100%।
तर अब हामी कुन संस्कृतिबाट हुर्किएका छौँ भने फेटा ठुलो गुथेर लगाएको छ भने हाम्रा बडा गुरुज्यूका जय भन्ने संस्कृतिबाट आएको छौँ कि फेटा हेरेर। अब फेटा त ओलीको टाउकोमा छ, सुरेन्द्रको नाउँमा मुकुट छैन। अब मुकुटको जय जयकार हुन्छ, बौद्धिकताको जय जयकार हुँदैन, मुकुटको जय जयकार हुन्छ होइन। नभए सुरेन्द्र पाण्डे जस्तो मान्छे
समग्रमा एमाले को तेस्रो पटक केपी ओली जुन अध्यक्ष बनेका छन् त्यसको मूल्य आगामी चुनावमा।
चौथो पटक पनि एमा चुनाव यस भए पनि अधिवेशन ओली बाँचुन्जेल ओली नै हुन्छ, पाँचौँ पटक पनि ओली नै हुन्छन्, यसमा दुई मत छैन, तिनै हुन्छन्। तर एमाले भित्र भृकुटी मण्डपमा मञ्चन गरिएको नाटकले यो आम चुनावमा चाहिँ त्यसको प्रभाव देखिँदैन, त्यसको प्रभाव उल्टो देखिन्छ, यसमा ढुक्क हुनुहोस् है।
हस्, thank you.